हेलो सेवारो नमस्कार, म चाहिँ रबिना लिङ्देन अनि आज चाहिँ तपाईहरुलाई देखाउन गइरहेछु हाम्रो नेपालकै सबैभन्दा स्वादिलो माछा असला माछा, त्यो पनि काबेली खोलाको फ्रेस फ्रेस माछा चाहिँ मलाई मेरो दाजु र भाउजूले पठाइदिनु भएको। अनि मेरो दाजु र भाउजूलाई चाहिँ धेरै धेरै धन्यवाद। मैले चाहिँ माछा धोएर ल्याइसकेँ। अब चाहिँ म माछाको लोहो झिक्दैछु। माछाको लोहो झिकिसकेपछि चाहिँ मैले चाहिँ काटकुट पनि गरेँ। त्यस पछाडि मैले कराई बसाएँ। मलाई चाहिँ आमाले यसरी मसलाहरू बनाउनु सघाउनु भयो नि त, अनि मैले चाहिँ यसरी प्याज टमाटरहरू अगाडि नै यसरी पड्काएर लगाएर बनाउँछु नि त माछा। काबेलीको माछा चाहिँ यसरी नै पकाउँदा मिठो हुन्छ, हामी सानोदेखि नै यसरी सुनेको। अनि मेरो नानी चाहिँ यस्तो हेरौँ त मम्मी माछा भनेर आएको थियो, अनि उसले हेऱ्यो। अनि म चाहिँ माछा पकाउँदा प्रायः जस्तो पहिला बेसार नुनहरू सबै यसरी टमाटरहरूमा लगाएर चलाउँछु। अनि यसरी दबदबे बनाएपछि चाहिँ झोल लगाएर एकछिन उमालेपछि चाहिँ माछा चाहिँ म यहाँ माथि लगाउँछु। हाम्रो गाउँमा प्रायः जस्तो अरूले पनि यसरी नै पकाउनुहुन्छ लोकल माछा चाहिँ। अनि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो होला यसरी पकाएको देख्दा चाहिँ? तर हुन त आफआफ्नो पकाउने स्टाइल हो, आफआफ्नो पकाउने तरिका हुन्छ होइन। अनि तर गाउँले स्वाद चाहिँ यस्तोमै भेटिन्छ। त्यस पछाडि अब चाहिँ तिउन पनि पाक्यो। अनि मैले चाहिँ तातो तातो खानाहरू पस्केँ। खाना पस्किसकेपछि चाहिँ आमालाई पहिलोचोटि चाहिँ मैले आमालाई दिएँ। अनि आमाले चाहिँ यस्तो मिठो भएको छ भन्नुभयो। अनि मैले नानीलाई दिएँ, नानी चाहिँ तातो खान सक्दैन नि त, अनि उसले चाहिँ नखाइकन मिठो मिठो भन्दै थियो। त्यसरी मेरो पाल, अनि मैले पनि माछा टेस्ट गरेको, एकदम मिठो भएको थियो। अहिलेसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।